नमस्कार साथीहरू, तपाईहरूले धर्मको गुरुहरूको बारेमा त सुन्नु भइसकेको होला, तर के तपाईहरूलाई पापको गुरु को हो भनेर थाहा छ त? यसै सन्दर्भमा आज म तपाईहरूलाई बेश्या स्त्री र पण्डितको धार्मिक कथा सुनाउन गइरहेको छु। कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला। कुनै समयको कुरा हो, एउटा गाउँमा एकजना विद्वान पण्डित बस्ने गर्दथे। आफ्नो ज्ञान बढाउनको लागि साथै शास्त्रहरूको अध्ययन गर्नको लागि एक दिन उनी काशी गए। उनी कैयौं वर्षसम्म त्यहीँ बसी धर्मशास्त्रको अध्ययन गरे। त्यसपछि सम्पूर्ण ज्ञान हासिल गरिसकेपछि उनी आफ्नो गाउँ फर्के। गाउँ फर्किएपछि सारा गाउँलेहरूले त्यसै पण्डितको चर्चा गर्न थाले। अब भने धर्मसँग सम्बन्धित कुनै पनि कुरा बुझिएन भने पक्कै पनि काशीबाट पढेर आएको त्यो पण्डितजीले हामीलाई बुझाउन सक्नुहुन्छ होला भनेर गाउँलेहरूले सोच्न थाले। त्यसै समयमा एक दिन एकजना किसान पण्डितजीको घर पुगे र भन्न थाले, हे पण्डितजी, म तपाईसँग एउटा प्रश्न सोध्न चाहन्छु, कृपया मलाई यसको उत्तर दिनुहोला। पण्डितजीले पनि भने, हुन्छ, के सोध्नु छ सोधिहाल न। तब किसानले भने कि त्यसो भए मलाई भन्नुहोस् न त, यो संसारमा पापको गुरु को हो? प्रश्न सुनिसकेपछि पण्डितजी अचम्ममा परे। उनी स्वयंले पनि धर्मको गुरु छ भनेर त सुनेका थिए, तर पापको पनि गुरु हुन्छ र? ऊ आफैमा बरबराउन थाल्यो। किसानको प्रश्नको जवाफ दिन नसकेर लज्जित बनेको पण्डितले सायद मैले अझ बढी अध्ययन गर्नुपर्छ, मेरो विद्या त अपुरो रहेछ भनी ऊ पुनः काशी विद्या आर्जनको लागि गयो। त्यहाँ उनले ठाउँ ठाउँमा गई अनेक गुरुहरूलाई भेटे, तर पनि आफ्नो प्रश्नको भने उत्तर पाउन सकेनन्। त्यसै क्रममा एक दिन पण्डितजीको भेट बाटोमा एउटा बेश्या स्त्रीसँग भयो। चिन्तित भएर बसेको पण्डितजीलाई देखेपछि त्यस स्त्रीले पण्डितजीको चिन्ताको कारण सोधिन्। पण्डितले पनि आफ्नो सबै चिन्ताको कारण उनलाई भनिदिए। त्यसपछि बेश्या स्त्रीले भनिन्, हेर्नुहोस् पण्डितजी, यस प्रश्नको उत्तर त निकै सजिलो छ, तर प्रश्नको उत्तर जान्नको लागि तपाईले केही दिन मेरै छिमेकमा बस्नुपर्ने हुन्छ। पण्डित पनि यसै उत्तरको लागि त भड्किरहेका थिए। त्यसैले उनी तुरुन्त त्यस स्त्रीको छिमेकमा बस्न राजी भए। स्त्रीले पनि पण्डितजीलाई आफ्नो छिमेकमा बस्नको लागि ठाउँ मिलाइदिइन्। पण्डितजी धर्मकर्ममा निकै विश्वास राख्ने, आफ्नो चाल चलन आचरण सबै कुरा मान्ने गुन्ने व्यक्ति थिए। उनी कसैले पकाएको खाँदैनथिए। आफ्नो धर्म र जातको निकै कट्टर थिए। त्यसैले उनी आफै खाना पकाई खान्थे। केही दिन त आरामले नै बित्यो, तर पनि पण्डितजीले भने आफ्नो प्रश्नको उत्तर अझैसम्म पाएका थिएनन्। उनी उत्तरकै प्रतीक्षामा थिए। एक दिन त्यस स्त्रीले भनिन्, पण्डितजी, तपाईलाई त खाना पकाउन कति गाह्रो हुन्छ होला है, यहाँ कसैले नै देख्दैन नि, बरु के म नुहाई धुवाई गरी तपाईलाई खाना पकाइदिम? तपाईको सेवा गरे बापत बरु म तपाईलाई उल्टै दिनको 5 स्वर्ण मुद्रा पनि दिन्छु नि। स्वर्ण मुद्रा भनेको सुन्ने बित्तिकै पण्डितजीले सोच्न थाले, एक त पकाएको खाना, त्यसमाथि 5 स्वर्ण मुद्रा, ओहो, दुवै हातमा लड्डु। लोभी भएर पण्डितजीले आफ्नो धर्म, आचरण, परम्परा भुलेर त्यस स्त्रीसँग भन्न थाले, ठिकै छ नि, तिमीलाई जे मन लाग्छ त्यही गर, तर एउटा कुराको चाहिँ याद राख्नु नि, तिमीलाई मेरो कोठामा आएको गएको कसैले नदेखोस् है। बेश्या स्त्रीले पनि हुन्छ भनिन्।
अनि त्यसै साँझ उनले घरमा थरी थरीका परिकारहरू बनाई पण्डितजीको अगाडि पस्किदिइन्। तर पण्डितजीले त्यो खाना खानको लागि हात बढाएका मात्र के थिए, सोही समयमा त्यस स्त्रीले खाना आफू भएको ठाउँमा तानिन्। यो देखेर पण्डितजी रिसाएर भन्न थाले, यो के मजाक गरेको? तब त्यस स्त्रीले भनिन्, मजाक गरेको होइन पण्डितजी, यो त तपाईले सोध्नु भएको प्रश्नको उत्तर हो। तब पण्डितजीले अचम्म मान्दै यो कसरी भनेर सोधे। त्यसपछि प्रतिउत्तरमा स्त्रीले भनिन्, यहाँ आउनुभन्दा अगाडि तपाईले कसैको हातबाट खान त के पानी धरी पिउनु हुँदैन थियो, तर स्वर्ण मुद्राको लोभमा तपाईले मैले पकाएका परिकारहरू पनि स्वीकार गर्नुभयो। यो लोभ नै पापको गुरु हो र यो पाप पनि तपाईले लोभकै कारणले गर्न लाग्नु भएको थियो। स्त्रीको कुरा सुनि पण्डितजी झसङ्ग भए। उनले आफ्नो प्रश्नको उत्तर पाएका थिए। उनी आफैमा लज्जित पनि थिए। उनको शिर त्यस स्त्रीको सामु झुकेको थियो। आफ्नो प्रश्नको उत्तर लिई उनी पुनः आफ्नो गाउँ फर्किए र किसानलाई प्रश्नको उत्तर दिँदै भन्न थाले, यस संसारमा पापको गुरु लोभ हो। हामी मानिसहरूले जीवनमा कहिले पनि लोभ गर्नु हुँदैन। लोभकै कारणले पापको जन्म हुन्छ र पापले हाम्रो जीवन तहस नहस बनाइदिन्छ। यसरी नै यो कथा यहीँ समाप्त हुन्छ।